हेलो, अनि मलाई फोन गर्दैन अनि दिएन, भाइरल गराउन तिमीले माखानेहरू।
हेलो। हेलो।
हेलो। हेलो,
मन्त्रीज्यू नमस्कार। नमस्कार हजुर।
नमस्कार।
हजुर, म यो यता सञ्चार क्लब नेपालबाट बोल्दैछु हजुर, काठमाडौँबाट।
हजुर।
तपाईँ पालिका जाँदै गर्दा तपाईँ चढ्ने सवारी, निजी सवारी साधन चाहिँ तपाईँ बिना झन्डा हालेर, तपाईँ बिना झन्डा फहराएर जुन तरिकाले एउटा नेपाल सरकारको चाहिँ साधनलाई, नेपाल सरकारको सामग्रीलाई चाहिँ जुन तरिकाले मिसयुज गरिएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त म त्यो जुन हालेको मान्छेलाई त कारवाही गर्ने उहाँमा छु। म गाउँ सुन्नुहोस् है, म अदनचुली गाउँपालिका 5 वडा नम्बर 6 अदनचुली गाउँपालिका वडा नम्बर 6 को कार्यक्रममा गएको थिएँ। त्यो फेरि गाडी जाँदैन, बाटो हिँडेर जानुपर्ने ठाउँ हो क्या, बिच बाटो बाटो यो 2 घन्टा हिँड्नु पर्ने।
त्यो भिडियो त्यो
सुन्नु न, मेरो कुरा पनि सुन्नुहोस् न तपाईँ। अनि म त्यो बाटोमा म त्यहाँ जाँदाखेरि कार्यक्रममा जाँदा त्यो गाडी चाहिँ मैले अदनचुली गाउँपालिकाभित्र फिर्ता पठाउनु पर्ने त्यहाँ म रोकेको गाडी, म त फेरि गाउँ गएको थिएँ, त्यहाँ फोन लाग्छ केही हुँदैन, नेटवर्क पनि नआउने ठाउँमा थिएँ। म त एकैचोटि हिजो म फेरि अब रिटर्न भएँ, त्यो गाडी त्यहाँ राखेको बेला मेरो त्यो ड्राइभर त्यहीँ थियो सँगै, त्यहाँ हुँदै गर्दा गाडी अर्को त्यो अर्को ड्राइभरले एकचोटि त्यो मेरो ड्राइभरले त्यो गाडीको तल आवाज नराम्रो आयो भने आवाज चेक गर्नको लागि उसले अर्कोलाई काटिदिएर यसो हेर्न सुन्न पठाएर उसले त्यो चलाउँदा चलाउँदै फेरि अर्को ठाउँ अलि अगाडि लिएर फेरि झन्डा निकालेर त्यसो दुरुपयोग गरिदिएछ। म त त्यसलाई अहिले तुरन्त बिहानै जारी गरेर त्यसलाई सरकारी सम्पत्ति, त्यो त मलाई पनि थाहा छ सरकारी सम्पत्ति, अहिलेसम्म मैले त्यस्तो कुनै पनि सरकारी सम्पत्ति गल्ती मैले गौर गरेको थिएन होइन। अब म गर्दा त गर्न त पऱ्यो, कार्यक्रममा जान त पऱ्यो, म पनि जाँदै गर्दा त्यस्तो गरेको म त बिहान 4 बजी
तपाईँ कार्यक्रममा जाने कुरा स्वाभाविक हो। तपाईँ कार्यक्रममा जाँदै गर्दा जुन व्यक्तिले तपाईँको गाडी चलाए ती व्यक्तिलाई कारवाही हुनुपर्ने कि तपाईँलाई कारवाही हुनुपर्ने?
कारवाही त अब कारवाही त मलाई गरे पनि कारवाही गर्ने, म तपाईँ काम गर्ने मैले त्यो जुन व्यक्ति मैले त्यो त म थिएन, मेरो त मैले त्यो
जुन तपाईँलाई नेपाल सरकारले नियुक्ति गरेको तपाईँको हलुका सवारी चालक चाहिँ उहाँ इन्भल्भ नभएर, तपाईँको सवारी साधन तपाईँहरूलाई जानकारी नभएर कसरी अर्को थर्ड पर्सन मान्छेले चलाउन सक्छ त? तपाईँसँग त पिएसओ पनि हुनुपर्ने हो। पिएसओको प्रोटोकल अनुसार हो,
पिएसओ मसँग हुन्छ कि म पिएसओ गाडीमा आएको केही हुँदैन, तपाईँ पनि बुझिदिनु गर्दैन। पिएसओ त्यो गाडीसँग हुन्छ कि पिएसओ मसँग हुन्छ?
हो, पिएसओको प्रोटोकल अनुसार नेपाल सरकारको ऐन कानुन अनुसार मन्त्री
तपाईँ पनि अलिक तपाईँको भाइ तपाईँले सुन्नुहोस् न, तपाईँले सुन्नु, पिएसओ मसँग हुन्छ, पिएसओ गाडीमा आउँदैन। म गाडीमा मान्छे पिएसओ गाडीमा उयो, म त गाउँमा छु भन्दैछु न, 2 घन्टाको बाटोमा म
तपाईँको हलुका हो, तपाईँको हलुका सवारी चलाउने चालकलाई पनि त कारवाही गर्नुपर्ने होला त। तपाईँहरूले यो विषयमा के गर्नुभएको छ त अहिलेसम्म? किन के हेरेर बस्नु?
म त बाटोमै छु भने म
अब कि त यो तपाईँहरू अहिले पछिल्लो समय यो सत्ता पक्षमा छु, आफू चाहिँ एउटा पावरमा एउटा पहुँचमा छु, यो टाइममा चाहिँ जे पनि गर्न मिल्छ भन्ने खालको एउटा त्यो हो भने त्यो तरिकाको कुरा गर्नुहोस् होइन।
तपाईँले पनि बुझेर कुरा गर्नुहोस्, मैले भनिसकेको छु, त्यो जुन व्यक्तिले गर्यो म त्यसलाई कारवाही गर्छु। दुरुपयोग मैले गरेको थिएँ, तपाईँले अहिलेसम्म मैले 1 वर्षको कार्यकाल बुझेको छु, मैले कुनै कानुनमा दुरुपयोग गरेको सुन्नु भएको छ?
अब कि त अब अहिलेको यो पछिल्लो कि त अहिलेको हो, कि
तपाईँ पनि बुझ्नु पर्ने, एकचोटि त्यो गलत हुँदैन, तपाईँहरूले पनि पत्रकारले पनि कति गलत गर्नुभएको हुन्छ, तपाईँ पनि अलिक बुझेर कुरा गर्नु। मैले त्यो जो व्यक्तिले गर्यो त्यसलाई म
त अहिले पछिल्लो समय नेपाल सरकार, कि त अहिले पछिल्लो समय देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँलाई हामीले बिहानदेखि केही नभएको 20-25 चोटि फोन गर्दाखेरि उहाँले अहिले रिसिभ गर्नुभयो। उहाँले रिसिभ गर्दा पनि अहिले मेरो चाहिँ केही पनि गल्ती होइन, म चाहिँ त्यहाँ थिइनँ भन्ने खालको कुरा गर्नुभयो। उहाँ त्यहाँ नहुँदै गर्दा उहाँको गाडी कसैले चलाउँछ भने गल्ती चाहिँ गाडी चलाउने मान्छेको होइन कि माननीय मन्त्रीज्यूको र माननीय मन्त्रीज्यूको हलुका सवारी चालकको चाहिँ गल्ती हो। र यही बिचमा चाहिँ जुन नेपाल प्रहरीले दिने प्रोटोकल हुन्छ त्यो प्रोटोकलभित्र पनि यो मन्त्रीज्यू चाहिँ माननीय मन्त्रीज्यूहरू चाहिँ त्यो गाडीमा नबस्दै गर्दा, त्यो गाडीमा नहुँदै गर्दा त्यसरी झन्डा चाहिँ हालेर हिँड्न पाइँदैन, झन्डा निकालेर हिँड्न पाइँदैन। बाँकी हामी चाहिँ यसपछि कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलसँग पनि केही संवाद गर्नेछौँ।